सबैजनामा नमस्कार। म सन्जु बिश्वकर्मा। हामीले आयोजना गरेको यो जेनजी पुस्ताले जुन तरिकाले भ्रष्टाचारहरू विरुद्ध आवाज उठाउँदै गर्दाखेरि हिजोको दिनमै 18-19 जना युवाहरूको मृत्यु भयो। 200 भन्दा धेरै युवाहरू अहिले पनि घाइते अवस्थामा हस्पिटलमा हुनुहुन्छ। यसको कारण के त? सबै नेपाल सरकार। हामी नाबालिका एउटा युवाहरूले के नै त्यस्तो गरेको थियौँ र गलत? तर यो भ्रष्ट सरकारले हरेक कुरामा सिर्फ आफ्नो व्यक्तिगत स्वार्थ फाइदा मात्र हेर्ने र जहिले पनि देश पछाडि नै रहने, देशका जनताहरूले दुःख नै पाउने। न त हामीले एउटा जागिर पाइरहेका छौँ, न त एउटा खुलेर बाँच्न पाउने स्वतन्त्र पाएका छौँ। व्यक्तिगत स्वार्थको लागि हिजोका दिनमै 18-19 जना युवाहरूले मृत्यु भइसकेको छ। अझै पनि यो भ्रष्ट सरकारले के गर्छ भन्ने हामीलाई थाहा छैन। र नेपाल प्रहरीमाथि पनि मेरो विश्वास नै उडिसक्यो। त्यो अवस्था देख्दाखेरि नेपाल प्रहरी कति निर्दय भइसकेको छ भन्ने त्यो मृत्युहरूले नै बताइरहेको छ। उहाँहरूले अन्धाधुन्दा गोली चलाइराख्नु भएको छ। हुन त उहाँहरू पनि यही नेपालकै हो, तर आफ्नो देशप्रतिको माया छैन उहाँहरूप्रति। निर्दय भएर गोली चलाइराख्नु भएको छ, अन्धाधुन्दा फायर हानिराख्नु भएको छ, लगेर भ्यानभित्र लगेर पिटिराख्नु भएको छ, घरको चापी तोडेर भित्र पसेर पिटिराख्नु भएको छ। त्यो दुस्साहस, त्यो हौसला, त्यो पावर, त्यो आदेश दियो कसले? नेपाल प्रहरी बीच एउटा विश्वासको बाटो पनि रहेन हामीमा। भन्ने गर्छौँ नि प्रहरी हाम्रो साथी, तर यहाँ ठ्याक्कै विपरीत भइरहेको छ। अब हामीलाई आशा छ त सिर्फ नेपाल आर्मीमाथि मात्र। हामी जेनजी पुस्ताले सहयोग सहायता पाउन सक्छौँ त सिर्फ नेपाल आर्मीबाट। नेपाल प्रहरीले गरेका हिजोका दुर्व्यवहारहरूदेखि हामीलाई उहाँहरूप्रति आश पनि छैन अब। र सोसल मिडिया टिकटक मात्र छ अब नेपालमा ब्यान नभएको। यहाँ मैले धेरै भिडियोहरू हेरिसकेँ। सबैजना युवा दाजुभाइहरूले, ज्ञानेन्द्र शाही लगायत धेरैजना दाजुभाइहरूले बालेन शाहलाई पुकारिरहनु भएको छ। तर बालेन शाह ज्यूलाई म यहीँदेखि भन्न चाहेँ, उहाँ सेफ रहनु जरुरी छ। उहाँ यसरी खुल्लामा आउनु उचित हुँदैन, किनभने यो भ्रष्ट सरकारले उहाँलाई टार्गेट गरेकै छ। उहाँ यसरी आइदिनु भयो भने, उहाँले अथवा लिड गरिदिनु भयो भने नेपाल सरकारले जे पनि गर्न सक्छ। किनभने यो भ्रष्ट सरकार करप्सन यतिसम्म निर्दय र झुकिसकेको छ कि आउने दिनहरूमा जे पनि हुनसक्छ। उहाँ भनेको हामी युवाहरूको एउटा अभिभावक हो, उहाँ सेफ नै रहनुपर्छ र उहाँले आफ्नो तर्फदेखि हामीलाई साथ सपोर्ट दिनु नै भएको छ। र यो आज भोलि पर्सि लगातार नै गरिनेछ र हाम्रो मिसन र भिजन चाहिँ के हो यो नबिर्सिनु होला। सबैजना युवा दाजुभाइहरूलाई यो विशेष गरी मैले यहीँदेखि नै जानकारी दिन्छु कि आफ्नो मिसन र भिजन चाहिँ कहिले पनि नबिर्सिनु होला। र कोहीजना बिचका आएका बिचौलियाहरूले गर्दाखेरि हामी भड्किनु हुँदैन। हामीले शान्तिपूर्वकै आन्दोलन निरन्तरता गरिराख्नुपर्छ। तर कुनै पार्टीगत रूपले, कुनै भड्काएको कारणले, कुनैको आश्वासनले, कुनैको आर्थिक मोह लोभ लालचले हामी कहिले पनि बाटो डगमगाउनु हुँदैन। किनभनेपछि हामी एकदमै जटिल अवस्थामा आइसकेका छौँ। युवाहरूको लागि न त जागिर छ, न त स्वतन्त्र जिउनका पाउनको लागि हक अधिकार छ। भएन भनेर एउटा प्लेटफर्म थियो जो फेसबुक, युट्युब, टिकटक कति क्रिएटरहरूले कतिका घरहरू चलिरहेका थिए, क्रिएटरहरूले एक दुई रुपियाँ भए पनि कमाइराख्नु भएको थियो। त्योसम्म बन्द गरिसकेपछि यो भ्रष्ट सरकारमाथि हामीलाई विश्वास पनि छैन। यो भ्रष्ट सरकारलाई राजीनामा दिनु पर्छ भन्ने मलाई लाग्छ। 18-19 जना युवाहरू मरिसके, 200 भन्दा बेसी हस्पिटलमा भर्ना छन् र अझै पनि कति के के गर्ने हुन् यिनी भ्रष्ट सरकारहरूले। यिनीहरूमाथि हामी निर्भर रहनु भनेको हाम्रो भुल हो। यिनीहरूमाथि निर्भर हुनु हुँदैन। यो भ्रष्ट सरकारलाई नै हामीले पल्टाउनु पर्छ, राजीनामा दिने गराउनु पर्छ। जसरी यत्रो घटना घटिसकेपछि एउटा गृहमन्त्रीले राजीनामा दियो, सिद्धियो। हाम्रो यही नै हो भीषण होइन। हामी यो चलिरहेको देशको गति छ त्योलाई नै हामीले परिवर्तन नगर्दासम्म हाम्रो यो जेनजी पुस्ता आन्दोलन कुनै रीतिले सिद्धिने छैन। र यो प्रहरीलाई गोली हान्ने जुन आदेश कहाँदेखि आउँछ र प्रहरीहरू पनि यही नेपालकै होइनन् र के उहाँहरू पनि हिजोको दिनमा यही सामान्य जनता नै होइन र? उहाँहरूको आमा बुवा, दिदीबहिनी, दाजुभाइ पनि त हुनुहुन्छ होला। तर उहाँहरूले त्यो सोच्नु हुँदैन, अन्धाधुन्दा फायर गर्नुहुन्छ। उहाँहरूको यस्तो हृदय, यस्तो कठोर हृदय के भोलिको दिनमा उहाँका दाजुभाइ, दिदीबहिनी, आमा बुवा पनि त यही देशमा बस्नुहुने हो। उहाँहरूलाई पनि त अत्याचार भइरह होला, उहाँहरूलाई पनि त यो देशको करप्सनबारे केही बोल्नु थियो होला। तर उहाँहरू के आफू जागिर पाए भन्दैमा, आफू सरकारको नोकर भए भन्दैमा, सरकारको होइन जनताकै नोकर हो उनीहरूलाई। तर अहिले ठ्याक्कै विपरीत भइरहेको छ, सरकारको नोकरै भन्छु म, किनभने सरकारले जे भन्यो त्यही। तर उहाँहरूले पनि त सही र गलत छुट्याउन सक्नु एउटा विवेक एउटा हुनुपर्ने होइन र? नेपाल प्रहरी, तपाईँहरूलाई विनम्र साथ म यहीँदेखि अनुरोध गर्न चाहे, तपाईँहरूले जुन प्रकारले अन्धाधुन्दा गोली चलाउनु भएको छ त्यो बन्द गरिदिनुहोस्, किनभने भोलिका दिनहरूमा तपाईँलाई नै अप्ठ्यारो पर्न सक्ला। यति।